निष्कर्ष निस्क्यो, मतलब यो एउटा नगरपालिका अध्यक्ष क्षेत्र भए तापनि यहाँनिर अब जताभावी मासुको दोकानहरू, जताभावी मतलब रेटहरू, मतलब एउटा नेग्लिजेन्सी हिसाबले चलिरहेको थियो, नेग्लिजेन्सी हिसाबले चलिरहेको थियो र त्यसले गर्दाखेरि पब्लिकलाई पिर मार्का परिरहेको थियो। र यसको निम्ति चाहिँ अब आजदेखि हामीले एउटा रेट फिक्स गर्ने र मासु दोकानहरूको जताभावी त्यो उस गरेर विदाउट इन्सपेक्सन मासु कुखुरा जति पनि छ विदाउट सेनिटरी इन्सपेक्टरको इन्सपेक्सन बेगर काट्नु नपाइने भनेर प्रतिबन्ध लगाइयो। र जसले मतलब त्यसमा अटेर गर्छ त्यसको लागि हामीहरू म्युनिसिपालिटी जुन एक्टदेखि हामीहरू जो एक्टमा छ हामी त्यो कानुन उस गर्छौँ। र त्यसले गर्दाखेरि जति पनि मासु कुखुराहरू बिक्री गरेको छ, जति पनि उस गरेको छ, यसलाई चाहिँ अब आजदेखि भोलिदेखि चाहिँ पूर्ण रूपले मतलब यसलाई पहिला पहिला इन्सपेक्सन गर्ने, उसको बादमा चाहिँ मतलब मासु दोकानमा ल्याउने भनेर हामीले एउटा निर्णय गरेको छौँ। त्यसको लागि हामीले टोटल उयसहरूलाई मासु दोकान या कुखुरा दोकान भयो सबैलाई बोलाएको थियौँ र उहाँहरूले यो कुरालाई मानि पनि लिएको छ। एउटा हाम्रो मान्छेले पैसा तिरिसकेको एउटा स्वच्छ एउटा हेल्दी खाना खानु पऱ्यो र त्यसले गर्दाखेरि हामीले यो मिटिङ राखेको र उहाँहरूले मतलब कुन किसिमले फेरि यो जुन किसिमले अहिले मिरिकमा फोहोर हुने उयस गरेको छ, यसको निम्ति पनि हामीले कतिवटा बन्दोबस्त गर्ने र उहाँहरूलाई पनि एउटा अनुरोध गरेको छौँ। उहाँहरूले पनि जताभावी नफ्याँकेर एउटा क्यारी ब्यागमा राखेर अबदेखि म्युनिसिपालिटीले त्यो मैलाहरू उठाउने भनेर एउटा निर्णय लियो।
सर, अच्छा, यो मूल्य छ नि, यो मासुको जुन चाहिँ मूल्य वृद्धि छ, मूल्यलाई कसरी यसलाई कन्ट्रोलमा ल्याउने चाहिँ के कुरा हुन्छ?
अब मूल्य वृद्धि हेर्नुहोस्, जुन किसिमले पहिला उहाँहरूले जति बेला पाए त्यति बेला उहाँहरूलाई खुसी पर्दाखेरि रेट बढाउने र घटाउने त कुरै पनि थिएन अहिलेसम्म। र त्यो हिसाबले गर्दाखेरि अहिले हामीले उयस गरेको छौँ, जबसम्म म्युनिसिपालिटीले तय गर्दैन तबसम्म म्युनिसिपालिटीले तोकेको आधारमा मासुहरू बिक्री गर्नुपर्छ। म्युनिसिपालिटीले जुन चाहिँ रेट कोड दिएको हुन्छ त्यसको आधारमा बिक्री गर्नुपर्छ। र यदि बढाउनु छ घटाउनु छ भनेदेखि विदाउट म्युनिसिपालिटीमा मिटिङ नगरिकन, म्युनिसिपालिटीको अनुमति नलिकन नपाउने भनेको छौँ। र यसले गर्दाखेरि प्रत्येक सार्वजनिक जग्गामा, प्रत्येक गोस्खानहरूमा, प्रत्येक जग्गामा, प्रत्येक पब्लिक प्लेस उसहरूमा यो हामीले मतलब जहाँ जहाँ मतलब उस हुन्छ र यसलाई सार्वजनिक गर्ने र प्रत्येक मासु दोकानतिर जाँदाखेरि जनसाधारणलाई म यो अपिल गर्न चाहन्छु कि उहाँहरूले रेड बोर्ड हेरेर मासु किन्ने, अबदेखि म्युनिसिपालिटीले तय गरेको रेड बोर्ड हेरेर मासु किन्ने, मासु दोकानमा गएर किन्ने भनेर हामीले एउटा निर्णय लिएको छौँ। प्रत्येक दिनै गर्ने, प्रत्येक दिन गर्ने। यसको लागि मैले सेनिटरी इन्सपेक्टरलाई भनेको छु र सेनिटरी इन्सपेक्टरलाई एउटा हेल्पर लगाएर भए पनि, एउटा अदर फाल्टो स्टाफ लगाएर भए पनि यो चाहिँ इन्सपेक्सन हुनैपर्छ। र इन्सपेक्सन भएको बादमा मैले भनेको छु, यदि इन्सपेक्सन बिहान भएर बेलुका कुनै पनि टाइममा हामी चेकिङ गएको बेलामा आइदर एनिमल हस्बेन्ड्रीको कुनै पनि डिपार्टमेन्ट डक्टरलाई हामी भनेको हुन्छौँ, उहाँहरूले गएर कुनै पनि एनी टाइम चेक गर्नुपर्छ। र म्युनिसिपालिटीले दिएको जब त्यो पर्ची पास हुँदैन, त्यो पर्ची छैन भनेदेखि उहाँहरूलाई सिधै हामी एज पर म्युनिसिपालिटी एक्ट त्यसको कानुनमा हामी जानेछौँ।
र सर, अहिले हामीले सुनेको थियौँ यो।